We really want to feature change makers as yourself, Bir Bahadur ji, because you are actually working directly with the community. You are wearing several hats, having to balance the different roles of bringing a project to life and then sustaining it and addressing the demand as it grows. So, and we, in our sector, we hardly hear from the mini-grid developers, especially the ones that are from the countries and the local regions themselves. So we're very glad to have you share. Yeah. And we can do this session in Nepali or English as you prefer. Yeah.
Go ahead, Bir Bahadur.
हजुर sir.
Yeah, go ahead.
Sorry, I like to use today. I like to use in the Nepali language because I'm unable to properly talk about my work in English. Sorry for that.
Bir Bahadur ji, अब हामी सुरु गरौँ। सुरु गरौँ कहाँबाट भनेदेखि तपाईँको आफ्नै यात्रा यो माइक्रो हाइड्रोमा, विशेष गरी अब यो जुन बारपाकको सुरुको लघु विद्युत योजना बनाउने क्रममा तपाईँलाई चाहिँ यसको लागि भनौँ न इन्सपिरेसन कहाँबाट आयो, यो प्रोत्साहन कसले दिए त्यो बेलामा होइन, र के थियो आवश्यकता, के आवश्यकता महसुस गर्नुभयो जसले गर्दाखेरि चाहिँ त्यो बेलामा तपाईँले चाहिँ अरू काम गर्नु छोडेर यसको पछि लागेर सुरु गर्नुभयो र कस्ता खालका यसमा चाहिँ सफलता प्राप्त गर्नुभयो र कस्ता खालका हन्डर खानु पर्यो, एकपल्ट त्योबाट सुरु गरौँ न।
हुन्छ, यो सुरुमा जुन बेला मैले आफ्नो एसएलसी लेभलको जुन क्लास कम्प्लिट गरिसकेपछि म एउटा सानो बाटोमा एउटा पेटी कन्ट्र्याक्टरसँग काम गर्ने मौका पाएको थियो हाइवेमा। र त्यो बेलामा त्यो जुन किसिमको इन्डिया र भारतको, नेपाल र भारतको जुन यो पार्वन सन्धि सम्बन्धीको विवादको कारणले र इन्डियाले बोर्डर सिल गरिदिएर यो नेपालमा ठुलो हरेक चिजहरूको ठुलो अभाव सिर्जना भएको थियो। र त्यो बेलामा म काम गर्ने ठाउँको पछि चाहिँ विशेष गरेर इन्धनकै बन्द भइसकेपछि कन्स्ट्रक्सनको कामहरू बन्द भयो र म चाहिँ फर्किने क्रममा मैले एउटा सानो सुधारिएको घट्टा, एउटा मल्टिपर्पज युनिट मैले चाहिँ बाटोमा देख्ने मौका पाएको थिएँ। त्यो पनि के भन्दाखेरि बेलुका हामी होटेलमा के अरे खाना खाने बेलामा रोकेर खाना खाने बेलामा चाहिँ बत्ती बढी झिमिक झिमिक बढी बल्ने निभ्ने बल्ने निभ्ने भइरहेको अवस्था थियो। र त्यो बेलामा मैले होटेलको साउनीसँग एउटा ठट्टा गर्ने ले सोद्धाखेरि होइन यो बत्ती किन चाहिँ हामीलाई जिस्काइरहेछ भनेर मैले सोधेको थिएँ। र होटेलवालाले यो यहीँको मिलबाट आएको भनेर, मिलको लाइन हो, बेलुका मिल नचलाइदिनु भन्छु, जहिले पनि मिल चलाइदिन्छ, बत्ती चाहिने बेलामा यसरी समस्या पारिदिन्छ भनेर भन्ने कुरा उहाँले गुनासो गर्नुभयो। र म चाहिँ त्यसको भोलिपल्ट बिहानै मलाई एकदमै उत्सुक जाग्यो र भोलिपल्ट बिहानै त्यहाँ मिलमा हेर्न गएँ। मिलमा हेर्न जाँदाखेरि सानो एउटा डाइनोमा र बिहान पिठो पिनिरहेको थियो। अनि डाइनोमा देखेँ सानो एउटा फिताले एउटा सानो टर्बाइन के अरे चलाएर ऊ देखा के अरे ऊ गरिराखेको, बत्ती निकाल्ने भाँडो भनेर उहाँले त्यही मैले सोधेपछि उहाँले देखाउनु भयो। त्यहीबाट मलाई चाहिँ एउटा उत्सुक जाग्यो, ओहो यो त यतिको पानी त हामी कहाँ पनि छ, हामी कहाँ अब त्यो मट्टीतेल पाउन गाह्रो, एकदमै दुर्गम ठाउँमा मट्टीतेल ढुवानी गर्न साह्रै समस्याको चिज। त्यसैले त्यसपछि मैले भनेर मलाई आन्तरिक रूपमा मलाई उत्सुक चाहिँ जाग्यो, तर अब मसँग खासै मैले गर्न सक्ने केही थिएन जस्तो लागिरहेको थियो, अब कसरी गर्न सकिन्छ र भन्ने एउटा उत्सुक चाहिँ मलाई जाग्यो। तर त्यसपछि म काठमाडौँ आएँ। त्यसपछि नेपालमा यो अलिकता जुन पञ्चायती व्यवस्थाको अन्त्यतिरको अवस्था हो यो। र अनि नेपालमा यो त्यतिखेरको तत्कालीन सरकारले वैकल्पिक ऊर्जाको विकास गर्नुपर्छ नेपालमा भनेर निकै विभिन्न के अरे रेडियो मार्फत, पत्र पत्रिका मार्फत निकै के अरे ऊहरू गरी के अरे प्रचार प्रसारहरू गरिरहेको अवस्था थियो। तर प्रचार प्रसारको क्रममा भन्दा पनि एक दिन म चाहिँ घुम्दै जाने क्रममा मैले त्यही बेलामै तपाईँको भृकुटी मण्डपमा एउटा वैकल्पिक ऊर्जा प्रविधिको चाहिँ प्रदर्शनी भनेर, ऊर्जाको प्रविधिको प्रदर्शनी भनेर कृषि विकास ब्याङ्कले आयोजना गरेको एउटा प्रदर्शनी थियो र त्यो भित्र मैले गएर हेर्ने मौका पाएँ। र त्यहाँ चाहिँ 50% अनुदान ग्रामीण विद्युतीकरण गर्न चाहने उद्यमीको लागि विद्युतीकरण सामानमा 50% अनुदान भनेर पनि लेखेको थियो। र पछि मैले त्यो भित्र चाहिँ विभिन्न इन्स्टलहरू राखेको थियो र मैले सिधै त्यहाँ चाहिँ विभिन्न टर्बाइन अनि यो सोलार अनि त्यसपछि गोबर ग्यास यस्तै चिजहरू थियो। र त्यहाँ हेर्ने क्रममा मैले चाहिँ त्यो टर्बाइनहरूको बारेमा अलिकति जिज्ञासा राखेँ। राखिसकेपछि त्यसको यहाँबाट अब फर्दर प्रोसेसको लागि हामीले के गर्नुपर्छ, कहाँ गर्नुपर्छ भन्ने सोध्ने क्रममा चाहिँ उहाँहरूले कृषि विकास ब्याङ्कमा देखाउनु भयो र कृषि विकास ब्याङ्कमा तत्कालै त्यसको भोलिपल्ट नै मैले कृषि विकास ब्याङ्कमा सोध्न गएँ। मलाई बढी नै उत्सुक जाग्यो र एकजना साथी, एकजना दाई हुनुहुन्थ्यो, मलाई अलिकति उहाँ चाहिँ अलिकति पाएको मान्छे, पदम गुरुङ भन्ने, र उहाँ पनि एउटा मिल राखेर त्यस्तो गाउँमा बिजुली बाल्न सकिन्छ कि भनेर उहाँ पनि लाग्नुभयो र उहाँले मलाई कृषि विकास ब्याङ्कमा लगेर चिनाउनु भयो। कृषि विकास ब्याङ्कको हाम्रो वासुदेव विष्ट, त्यसपछि त्यहाँको ऊर्जा शाखामा मलाई देखाउनु भयो र मैले त्यहाँ चाहिँ सम्पूर्ण प्रक्रियाको बारेमा बुझेँ र तत्कालै मलाई चाहिँ त्यसबाट बालाजु यन्त्रशालामा गएर प्राविधिक सम्बन्धी चाहिँ बालाजु यन्त्रशालामा गएर बुझ्नु भन्ने खालको उहाँले कुरो गर्नुभयो। र तत्कालै मैले त्यसको बालाजु यन्त्रशालामा गरिहालेँ, किनभने यो बेलामा ड्राई सिजन थियो। उहाँहरूले पनि मलाई सजेस्ट गराउनु भयो, यही बेलामा गएर तपाईँको चाहिँ गाउँमा गएर त्यो खोलामा पानी छ कि छैन भनेर, पानी छ कि छैन, उचाइ पुग्छ कि पुग्दैन, तपाईँको गाउँदेखि खोला कतिको दूरी छ, प्राविधिक कुराहरू सर्वे गर्नको लागि जानुपर्छ भन्ने खालको कुरो गरेकोले अनि मैले तत्कालै के अरे बालाजु यन्त्रशालामा गएर निवेदन दिएँ। बालाजु यन्त्रशालाबाट दुईजना प्राविधिक पठाउनु भयो। प्रक्रिया त्यसरी सुरु भएको हो मेरो। तर सुरुमा तर मलाई जिज्ञासा पैदा गराएको चाहिँ त्यो एउटा सानो नौबिसेतिरको एउटा सानो वाटर मिलबाट, एउटा मिलबाट चाहिँ मैले त्यहाँ हेर्ने क्रममा मलाई जिज्ञासा सुरुमा एउटा उत्साह प्रदान गरिदिएको चाहिँ त्यहाँ। त्यसपछि प्रदर्शनी भयो, किनभने त्यो बेलामा नेपाल सरकारले पहिलोचोटि कृषि विकास ब्याङ्क मार्फत यसरी अनुदान दिएर यो ग्रामीण क्षेत्रमा यो ग्रामीण ऊर्जाको लागि के अरे वैकल्पिक ऊर्जाको विकास गर्नुपर्छ र यसको लागि चाहिँ अनुदान प्रोभाइड गर्ने भनेर मेरो विचारमा जहाँसम्म लाग्छ त्यो चाहिँ पहिलोचोटि हुनुपर्छ। र त्यो प्रक्रियाहरू, नीतिगत कुराहरू त्यतिखेर त्यति क्लियर थिएन, किनभने कृषि विकास ब्याङ्क मार्फत नै ऋण दिने र कृषि विकास ब्याङ्क मार्फत नै अनुदान मार्फत नै ब्याङ्क अनुदान आउने एउटा प्रक्रिया थियो। र एवं रीतिले मैले चाहिँ त्यसलाई चाहिँ निरन्तरता गरेँ। निरन्तरता गरिसकेपछि प्राविधिक नाप जाँच गर्ने क्रममा गाउँमा गएर नाप जाँच गर्ने क्रमहरू सुरु भयो। र त्यो सुरु गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा के समस्या के थियो भने म भर्खरको 19-20 वर्षको केटा थिएँ। अब मैले त्यहाँ बिजुली बनाउँछु भनेर भन्न लाग्यो भने मान्छेले खिसी गर्छ, अब मलाई पत्याउँदैन। अनि के गर्ने भनेर मैले चाहिँ बालाजु यन्त्रशालाको प्राविधिक अहिले मणि गुरुङ हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ, उहाँलाई चाहिँ मैले तलैदेखि सिकाएर लगेँ। तपाईँ गाउँमा गएर मैले बिजुली बनाउनुको लागि यसरी सर्वे गर्न आएको भनेर नभन्नुहोस्, अनि कहाँबाट आएको के भनेर सोध्यो भने यो चाहिँ यो जलशक्ति आयोगबाट आएको, यो विद्युत के अरे विद्युतीकरणको लागि सम्भाव्यता अध्ययन गर्नको लागि आएको भनेर भन्नु पर्यो भनेर भनेको थिएँ। किनभने त्योभन्दा अगाडि नै त्यही खोलामा, त्यही अलि तल खोलामा चाहिँ यो आरसियुपीले यो यस्तै सानो हाइड्रो पावरकै लागि भनेर सर्वे गरेको र पछि चाहिँ उहाँहरूले फिजिबल छैन भनेर चाहिँ क्यान्सल गरेको अवस्था थियो। अब त्यसमा गाउँलेहरूले पनि पत्याउने कुरो पनि भएन। म अलिकति उमेरको कारणले पनि, म अलिकति कम उमेरको अनि आर्थिक हिसाबले पनि अब त्यस्तो सम्पन्नशाली थिएन हामी। त्यसले गर्दाखेरि अब मलाई चाहिँ तर ब्याङ्क मार्फत त्यसरी पाउँछ भन्ने कुरो चाहिँ त्यति अब पत्याउने कुरो पनि थिएन। त्यसले गर्दाखेरि मैले चाहिँ उहाँहरू थ्रु नै अब पछि कोटेसन मागेँ र कृषि विकास ब्याङ्क मार्फत चाहिँ मैले सब्सिडी लिएर यो 50 किलोवाटको प्रोजेक्ट चाहिँ सम्पन्न गरेँ भनौँ न। अब त्यसमा बिचमा त धेरै समस्याहरू छन्, तर कृषि विकास ब्याङ्कको सुरुको अवस्थामा उहाँहरूका नीतिगत कुराहरू अलिकति क्लियरिफाई नभइसकेको र सबै कुराहरू सुरुमै भएकोले अलिकति टाइम चाहिँ धेरै लाग्यो। तर मैले पनि धेरै दौडधुप गरेँ, किनभने मैले यो कृषि विकास ब्याङ्कको ऋण लोन एप्रुभलदेखि लिएर सब्सिडी एप्रुभलको जुन टाइम र मेरो आफ्नो हरेक कुराहरूको समस्याको कारणले गर्दाखेरि हामीले त्यतिखेर चाहिँ धेरै दौडधुप गर्नु पर्यो। र 50 किलोवाटको पहिलोचोटिको चाहिँ मेरो 50 किलोवाटको प्लान थियो। र यसमा चाहिँ मलाई एउटा मेरो इन्ट्रेस्ट के थियो भने हाम्रो समाजमा हामीले एउटा केही नयाँ चिज गर्न सकिएको खण्डमा राम्रो हुन्छ। अब सबैको व्यावसायिक हिसाबले सबैलाई एकै प्रकारको खेतीपाती वस्तुभाउ सबैको एकै प्रकारको हुनुभन्दा म अलिकति केही नयाँ चिज गर्न सक्यो भने चाहिँ एउटा राम्रो हुन्छु भन्ने चाहिँ मलाई लागेको थियो। अनि त्यसैले म चाहिँ त्यही सेक्टरमा अलिकति बढी निरन्तरता लागेँ। हामी त्यो बिचमा मैले भनिहालेँ, अब त्यसका दौडधुपहरू चाहिँ धेरै गर्नुपर्ने अवस्था थियो र गरियो। र पछि हामीले 50 किलोवाट झन्डै 3 वर्ष, 3.5 वर्षको अवधिमा 50 किलोवाटको बिजुली हामीले उत्पादन गर्ने मौका पायौँ। र मलाई त्यो बेलामा के लाग्छ भने नेपालको प्राविधिकहरू आफैमा पनि त्यति धेरै राम्रो किसिमको परिपक्व थिएन। उहाँहरूले पनि अलिकति, किनभने त्योभन्दा अगाडि त्यो लेभलको प्रोजेक्टहरू निर्माण गर्न नपाएको अवस्थाहरू थिएन। र त्यो बेलामा हरेक कुराहरूमा भन्दाखेरि पनि हाम्रो यो सर्वे डिजाइन गर्नेदेखि लिएर अब सामान्य एउटा कोटेसन, अब त्यो डिजाइनको त मैले कुनै एउटा उ नै देखेकै थिएन। मसँग खालि एउटा कोटेसन हुन्थ्यो, यो डाँडासम्म पानी ल्याउनुपर्छ भन्थ्यो। अब सिभिल स्ट्रक्चरहरू सबै मैले नै बनाएँ, क्यानलहरू सबै हामीले नै बनाएँ र त्यो बिना प्राविधिक भनौँ न, अब एउटा उनीहरूको उहाँहरूको निर्देशन अनुसार। तर त्यो बेलामा चाहिँ प्राविधिकहरू पनि त्यति परिपक्व नभएको र मलाई जहाँसम्म लाग्छ हजुरले अलि भर्खर हाम्रो विकास सरले भन्नुभयो जस्तै अनि अकलमन नकर्मी एउटा नयाँ काम हो, एउटा राम्रो चिज गरौँ भन्ने उहाँमा नै एउटा जोस थियो। उहाँले टर्बाइन बनाउने कुरो गर्नुभयो। पछि उहाँहरूकै एउटा जोइन्ट एकाउन्ट के अरे जोइन्टली एउटा कम्पनी थियो नेसनल पावर प्रड्युसर भन्ने। पछि हाम्रो के अरे सुरेन्द्र भक्त माथेमा र उहाँ दुईजनाले त्यो प्रोजेक्टको लागि चाहिँ निकै राम्रो गर्नुभएको र मलाई पनि निकै प्रोत्साहन दिएको जस्तो मलाई चाहिँ लाग्छ।
यो तपाईँले 3.5 वर्ष लाग्यो भन्नुभयो नि, यो कुन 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 सालको कुरा हो यो? र यो चाहिँ 3.5 वर्ष भनेको त्यो बालाजीको अध्ययनदेखि कमिसनिङसम्म 3.5 वर्ष हो कि कुन कुन समयको?
यो 3.5 वर्ष चाहिँ कस्तो भयो भने त्यो लोन एप्रुभलदेखि लिएर सुरुमा सर्वे डिजाइनदेखि लिएर लोन एप्रुभलदेखि लिएर टेस्टिङ एन्ड कमिसनिङसम्म।
अनि यो अन्त्यमा बालाजी यन्त्रशालाले नै त्यो ठेक्का लिएर काम गर्यो सबै, त्यो जुन
बालाजी यन्त्रशालाले होइन, पछि सुरुमा चाहिँ अब उहाँसँग हामीले बालाजी यन्त्रशालासँग हामीले प्राविधिक रूपमा लगेर सर्वे डिजाइन त गरियो, सर्वे डिजाइनको लागि त्यो इस्टिमेटहरू कोटेसनहरू बनाउने काम गर्यो। अनि पछि कोटेसन मागेर अलिकति तपाईँको दुई तिनवटा कोटेसन हुनुपर्छ भन्ने क्रममा हामीले डिसिएस बुटवलको डिसिएससँग पनि हामीले डिसिएसमा नै पुग्यो। डिसिएसले चाहिँ उहाँहरूले कोटेसनै दिन मानेन, किनभने अब यो अलिकति ठुलै प्रोजेक्ट रहेछ, यो चाहिँ यसको लागि चाहिँ दात्री निकाय नै ले सहयोग गरेको खण्डमा मात्र निर्माण गर्न सकिन्छ भनेर उहाँहरूले फिर्ता गर्नुभयो, दिनु भएन। पछि मैले एउटा अकलमान नकर्मी र हाम्रो के अरे नेसनल पावर प्रड्युसर भनेर जुन सुरेन्द्र माथेमाजीको उहाँको जोइन्ट उसमा एउटा कम्पनी थियो र त्यो कम्पनी मार्फत चाहिँ त्यो कम्पनीको चाहिँ हामीले कोटेसन चाहिँ अरू उहाँ बालाजी यन्त्रशालाको तुलनामा झन्डै 2 लाख रुपियाँ जतिले फरक थियो र त्यही कम्पनी मार्फत गर्नु भनेर उहाँहरूले मलाई सिफारिस गर्नुभयो र म त्यही कस्टमा चाहिँ त्यही कोटेसनको आधारमा नेसनल पावर प्रड्युसर मार्फतको लिएर त्यही प्रक्रिया त्यही उसमा चाहिँ ब्याङ्कले पछि लोन स्वीकृत गरेको।
अनि त्यसमा तपाईँले आफ्नै मात्रै लगानी लगाउनु भयो कि गाउँको अरू व्यक्तिहरूले पनि लगानी माग गर्नुभयो?
त्यसमा एउटा लगानी चाहिँ लगानी मेरै मात्र हो त्यसमा। अब त्यसमा लगानी मेरै मात्र किन भयो भने पहिलो कुरो त मसँग धितो पनि पर्याप्त थिएन। मेरो आफ्नो घरको जे मेरो जुन लालपूर्जामा जुन किसिमको हाम्रो लालपूर्जामा जग्गा जमिन राख्नु पर्थ्यो धितोको लागि, त्यसले पनि नपुगेर अर्को 5जना मान्छे, स्थानीय 5जनालाई 5जनाको लाल पूर्जा मागेर हामीले उ गरेको चाहिँ हो। र उहाँहरूसँग हामीले पार्टनरको कुरो गरेन, ल तपाईँहरूले मलाई यसरी उ गर्नु पर्यो र बत्ती तपाईँहरूलाई चाहिँ म फ्री अफ कस्टमा उपलब्ध गराउँछु भन्ने खालको हामीले त्यसरी उ गरेर उहाँहरूसँग एउटा कमिटमेन्ट गरेर, होइन अब त्यस्तो यहाँ घरमा बसिरहेको चिज त्यसो गर्छ भने लैजाउँ न, के भयो र, अब यहाँ घरमा राखिराखेर हुने कुरो त केही पनि होइन भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। र त्यही अनुसार हामीले त्यो बनाइयो। र उहाँहरूको जुन धितोदेखि लिएर अब सबै, अब त्यो बेलामा हामीले अरूसँग पार्टनर गरौँ भन्ने कुरो पनि थिएन, किनभने बिजनेसको नाममा हामी कहाँ अलिकति त्यो समाजमा अलिकति बिजनेस भनेको त्यति राम्रो बुझेको जस्तो नि लागेको पनि थिएन र उद्योग व्यवसाय गर्नुपर्छ भन्ने सोच पनि त्यति भएन, थिएन जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि केही अब पनि थिएन। अब हामीले त्यत्रो ऋण भन्दाखेरि अब पछि धेरै मान्छेहरू एकदमै छक्क परिरहेको अवस्था थियो, मान्छेहरू आत्तिरहेको अवस्था थियो। मलाई होइन यो यसले त हुन्छ त भन्ने खालको मान्छेहरू पनि थुप्रो थिए। तर अब त्यो बेलामा जब जुन दिनसम्म मैले चाहिँ ब्याङ्कबाट यो अनुदान र ऋण स्वीकृति भएन तबसम्म मैले गाउँलेलाई यो बिजुली बनाउन खोजिरहेको छु है मैले भनेर पनि मैले भनेन, किनभने त्यो भोलि गएर मैले त्यो भन्न लाग्यो भने अरूले सबैले खिसी गर्छ, झन् बेकारमा मलाई डोमिनेट फिल मात्र हुने खालको चाहिँ सोच हुन्छ भनेर मैले चाहिँ त्यो गर्न गरेन। र त्यसपछि जब त्यो स्वीकृति भइसकेपछि मैले गाउँलेहरूलाई सूचना गरेँ, ल अब चाहिँ मैले यहाँ यसरी बिजुली बनाउन खोजिरहेको छु भनेर भने। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ नेपालमा यो राजनीतिक व्यवस्था भनौँ न, अब भर्खर यो राजतन्त्रलाई फालेर अब पञ्चायती व्यवस्था फालेर अनि त्यो के अरे प्रजातन्त्र आउने बेला थियो। धेरै मान्छेहरूले कसैले अब यो बिजुली हुँदैन यहाँ उहाँ, अब सरकारले ल्याउँछ अरे, यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे भन्ने त्यो बेलामा पनि त्यो निकै प्रचार प्रसार हुन्थ्यो, किनभने विभिन्न राजनीतिक दलका मान्छेहरू आउँथे, त्यहाँ भाषण गर्थे, कुरा गर्थे। अनि इभन मेरो काम गर्ने मान्छेहरूमा पनि होइन यो बिजुली बल्छ त भनेको भन्ने खालको क्वेसनहरू गर्न आउँथ्यो म कहाँ, होइन बल्छ भनेर भन्यो, अनि होइन त डाँडामा फलाना नेताले यस्तो भन्यो, फलानाले यस्तो भनिरहेछ, होइन यार यो के हो यस्तो भन्ने खालको मान्छेमा एकदम अन्यलता चाहिँ थियो। त्यो चाहिँ।
अनि सुरुको दिनमा मान्छेहरूले आफ्नो घरमा चाहिँ बत्ती आउँछ भनेर वायरिङ गर्ने अथवा चाहिँ बत्ती बाल्ने त्यो विश्वास चाहिँ कहिले जाग्यो उनीहरूमा? कति समय लाग्यो त्यसको लागि?
बत्ती सरले भने जस्तो सुरुमा मैले प्रोसेस सुरु गर्ने बेलामा त गोर्खा बजारमै सदरमुकाममै बत्ती थिएन। अनि पछि जब गाउँमा आइसकेपछि बत्ती आउने बेला टाइममा भन्दा 1-1.5 वर्ष अगाडि चाहिँ प्रसारण, सरकारी प्रसारण लाइन तानेर गोर्खा बजारलाई बत्ती बाल्यो, बजारलाई बाहेक अरू अन्त थिएन। त्यसपछि मैले 2048 सालमा, 48 सालको साउन 20 गते 18 गते चाहिँ हामीले पहिलो परीक्षण गऱ्यौँ। अनि अगस्त 8 समथिङ जस्तो लाग्छ मलाई। अनि त्यो बेलामा पहिलो परीक्षण गर्यो। त्यो पहिलो परीक्षणपछि चाहिँ परीक्षण गरेकै दिन चाहिँ मैले मेरो गाउँको बिचको एउटा ठाउँमा चाहिँ एउटा ठुलो 200 वाटको बत्ती राखिराखेको थिएँ। अनि त्यो बत्ती बल्यो, उता टेस्ट गरेर बेलुका हामीले बत्ती छोडिदिएपछि अनि गाउँमा एउटा ठुलो अचम्म, एकदमै ठुलो अचम्म भन्दा पनि अचम्म फिल गरे मान्छेले, ओहो ल अब बत्ती बल्ने रहेछ भन्ने करिब धेरै मान्छेलाई त्यो फिल भयो। अनि त्यसपछि पनि अब यो अलिकति समाजमा कस्तो हुँदो रहेछ भने अलि डाहा, अब अलिकति ईर्ष्या गर्ने, अब विभिन्न कुरो काट्ने प्रवृत्ति नि अब मान्छे हुँदो रहेछ जस्तो लाग्यो मलाई। अनि पछि पनि अनि बिस्तारै त्यो जुन मान्छेहरू मेरो काम त्यहाँ बिजुलीमा काम गर्थे तिनीहरूले बत्ती बिस्तारै बाल्न सुरु गरे, लाइन जोडिदिन सुरु गरेँ मैले। अनि लाइन जोड्दै गरेपछि धन्नै हामीले दुई वर्ष जस्तो नै लाग्यो। त्यो बेलामा एउटा समस्या चाहिँ के थियो भने ठुलो त्यो बेलामा यो दैविक प्रकोपको कारणले खाद्य बालीहरू सबै असिनाले नष्ट गरिदिएको, दुईवटा बाली नष्ट गरिदिएकोले गाउँमा ठुलो समस्या थियो, खाद्यान्नकै ठुलो समस्या थियो मान्छेमा। अब सबै तलबाट बोकेर ल्याउनु पर्ने, मान्छेसँग पैसाको अभाव पनि थियो, त्यसले गर्दाखेरि अलिकति त्यसले बढी टाइम लियो। र बत्ती बाल्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ ठुलो अचम्म चाहिँ फिल गरेँ, त्यो चाहिँ मलाई अहिले पनि याद छ। अनि हाम्रो कलमानजी अनि सुरेन्द्र माथेमा हामी चाहिँ राति 10-9 बजेतिर पावर हाउसबाट यता गाउँमा आइपुगेको थियो, ठुलो झरी परेको, पुरै जुगाले खाएर खुट्टा उ भएको, त्यतिखेर एकदमै ठुलो पानी परिरहेको थियो।
भर्खरै मान्छेले, भर्खर मान्छेहरू यहाँ 1-1.5 घन्टा बत्ती, 1-2 घन्टा बत्ती हेरेर भर्खर फर्क्यो भनेर भन्दै थियो। मान्छेहरू एकदमै खुसी रमाइलो मानेको अवस्था चाहिँ थियो।
अनि त्यसमा घरमा बत्ती त मान्छेहरूले बाले, अनि त्यसमा मिल चलाउने अथवा अरू प्रयोगको लागि चाहिँ मान्छेहरूलाई तुरुन्तै उनीहरू कन्भिन्स भए या तपाईँले चाहिँ त्यसमा अरू केही उदाहरण देखाउनु पर्यो अथवा कसरी अरू प्रयोगहरूमा चाहिँ कसरी प्रोत्साहन गर्नुभयो?
त्यसमा सुरुमा चाहिँ अब सुरुमा त्यही दिनदेखि नै हामीले मिल पनि जोडेर त्यसको भोलिपल्टदेखि हामीले मिल एउटा सानो जुन पिसानीको लागि मिल र एउटा धान कुट्ने हलर थियो, त्यो चाहिँ हामीले तत्कालै सुरु गरिहाल्यौँ। तत्कालै सुरु गरेपछि अनि हजुर।
त्यो पहिला राखेको थियो? त्यो पहिला डिजलबाट चलिराखेको थियो कि त्यो मिल पहिला?
थिएन, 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 डिजेल केही थिएन। पहिला एउटा घट्टा थियो, पहिला एउटा पानी घट्टा पनि मिल चाहिँ थियो, तर त्यहाँ त्यो पानी मिल पनि त्यतिखेर चलिरहेको अवस्था थिएन। र त्यो बेलामा हामीले त्यो अवस्थामा चाहिँ त्यो तुरुन्तै बिजुलीले त्यसको भोलिपल्ट नै हामीले त्यो मिल चलायो। मिल चलाइदिएपछि त्यहाँ पिठो पिन्ने मान्छेको लर्को लाग्यो। अब त्यो कुटानी पिसानी यति धेरै चल्यो, यति धेरै चल्यो कि अब त्यसले त्यो तपाईँको 18 घन्टा नै चल्ने अवस्था भयो। अनि त्यो 18 घन्टा चल्ने, अनि त्यसपछि हामीले बिजुलीहरू बिस्तारै घर घरमा जोड्दै लाने। अब तर बिजुलीको खासै त बिजुलीको यो जुन किसिमको घर के अरे घर घरमा जोडेको बिजुलीको त्यति रेभेन्यू त्यति राम्रो थिएन, रेभेन्यू त अब त्यति राम्रो थिएन। तर मिलले चाहिँ एकदमै राम्रो इन्कम गरिरहेको मैले चाहिँ त्यसको इन्कम र मिलले धेरै जनालाई राम्रो सुविधा पुगेको मैले चाहिँ महसुस गरेँ त्यो बेलामा। अनि त्यो बेलामा त्यो लेभलको एउटा सबैले के भन्न लाग्यो भने ओहो अरू कुरो त होइन, हेर अब यो मिलको कारणले हामीले यति सुविधा भयो, यति गाउँ अब टाढा जानु परेन, पिठो पिन्नलाई ढुङ्गे घट्टामा टाढा जानु परेन, यति सजिलो, अब एकैचोटि धेरै पनि पिन्न जानु परेन, थोरै थोरै पिन्न आउँदाखेरि पनि सजिलो हुने, धान कुट्नलाई यति हामी बिहान बेलुका महिलाहरूले यति दुःख पाइरहेको अवस्थामा अहिले चाहिँ यो चाहिँ एकदम ठुलो सुविधा भयो भन्ने पहिलो चाहिँ मैले फिल गरेँ त्यो चाहिँ।
अनि त्यसमा अब जुन 50 किलोवाटको योजना तपाईँको भनाइअनुसार 1991तिर कमिसनिङ जब भयो, त्यो कति वर्ष चल्यो र त्यसमा मुख्य चुनौतीहरू के आए र भोलि गएर चाहिँ त्यसको भनौँ न त्यसमा चाहिँ कुनै समस्याहरू आए अथवा भोलि त्यो साइजबाट 130 किलोवाटको बनाउनु पर्ने आवश्यकता के पर्यो?
हजुर। पछि मैले खास चाहिँ त्यो 150 के अरे 50 किलोवाटको स्थापना पछि चाहिँ बिस्तारै हामीले अब मलाई के अनुभूति भयो भने अब यो बिजुलीको घर घरमा बिजुलीको बत्तीको ट्यारिफ मात्र बढाएर त सम्भव छैन। त्यतिखेर अब एउटा फिक्स एउटा फ्ल्याट सिस्टम ट्यारिफ थियो। अब त्यो अलिकति फिक्स सिस्टम ट्यारिफ सिस्टममा त्यसको जुन कन्ट्रोल मेकानिजम पनि त्यति भरपर्दो नहुने र त्यो चाहिँ इनर्जी नै अलिकति दुरुपयोग जस्तो लाग्यो। कतिपय मान्छेले बत्ती नै ननिभाइदिने, दिनरातै बलिराख्ने, त्यस्तो पनि मैले फिल गरेँ। र पछि पछि हामीले अब के अरे के भन्छ हामीले त्यसपछि मैले त्यहीँको स्थानीयलाई जसले काठको फर्निचरकोमा काम गरिरहेको थियो अनि उहाँलाई बिस्तारै एउटा फर्निचर उद्योग राख्नुहोस्, बरु एउटा बिजुलीबाट चल्ने फर्निचर उद्योग राख्नुहोस् भन्ने फर्निचर उद्योगमा हामीले के अरे उहाँलाई अलि इन्करेज गरेँ। अनि उहाँले फर्निचर उद्योग राख्नुभयो। मैले बिजुलीको पैसा म बरु तपाईँलाई कम मात्रै लिने गरिदिन्छु, तर बिजुली चाहिँ त्यो बिजुलीबाट चल्ने बनाउनु भयो भने काम छिटो छरितो सफा राम्रो हुन्छ भन्ने हिसाबले मैले उहाँलाई एउटा कन्भिन्स गरेँ र उहाँले त्यो उद्योग स्थापना गर्नुभयो। अनि त्यसपछि लगतै अब अलि बेलुकाको टाइममा फेरि बेकरी ओपन, एउटा बेकरी पनि राख्ने कुरोमा त्यतिखेर आइटिडिजीबाट नै हामीले प्रोटोटाइपको एउटा सानो 9 किलोवाटको पावर कन्ज्युम गर्ने र रातभरि ओभन हिट भएर बिहान चाहिँ फर्स्ट आवरमा चाहिँ पाउरोटी बनाउने के अरे राख्ने र बनाउने निकाल्ने हिसाबले ओभनमा राखेर निकाल्ने हिसाबले हामीले एउटा प्रोटोटाइपको त्यो पनि राख्यौँ। त्यो हुँदै गएपछि मान्छेमा एउटा स्थानीय स्तरमा कस्तो एउटा वातावरण क्रिएट भयो भने ए यहाँ त यसले बिजुलीले अरू कुरा पनि गर्न सकिने रहेछ। त्योभन्दा अगाडि मान्छेमा ह्युम के थियो भने यो सानो बिजुली त्यो त कहाँ हुन्छ र, त्यो केही त्यो हुन्छ भन्न लाग्यो भने कहाँ हुन्छ त्यस्तो सानोले भन्ने एउटा मान्छेमा जुन किसिमको भ्रम थियो त्यो भ्रमलाई चिर्ने अवस्था चाहिँ सिर्जना गर्यो। जब त्यो काठको फर्निचरमा पाउरोटीहरूको राम्रो बजार जब सुरु हुन थालिसकेपछि मान्छे अरू अरू इन्ट्रेस्टहरू बढ्दै गए र मैले तत्कालै अब दिउँसोको बिजुली त मेरो त खासै खपत थिएन, अब बेलुकाको बिजुलीमा बेलुकाको बिजुली राम्रै खपत भए पनि आम्दानी त्यति धेरै थिएन। त्यसले गर्दाखेरि अब दिउँसोको बिजुली बढी खपत गरायो भने अलि राम्रो इन्कम हुन सक्ने रहेछ। त्यसले चाहिँ अलिकति यसको चाहिँ प्रोजेक्टको फाइनेन्सियल आर्थिक पाटोलाई चाहिँ राम्रो किसिमको दीर्घकालीन बनाउन राम्रो हुन्छ। त्यो सँगसँगै अलिकति यसको सामाजिक पाटोलाई पनि त्योसँग एट्याचमेन्ट भएर काम गर्दाखेरि त्यसको सामाजिक पाटोलाई पनि राम्रो काम, अब एउटा गाउँघरमा सानोतिनो व्यवसाय गरेर एउटा व्यावसायिक बन्नु र कसैलाई रोजगारी सिर्जना हुनु चाहिँ एउटा राम्रो कुरा हो भन्ने कुराहरू मान्छेमा बिस्तारै फैलाउँदै गइरहेको अवस्था थियो। र मैले अब बिजुली बत्तीको रेट बढाउनु भन्दा पनि बरु हामीले चाहिँ यो बिजुलीको बत्तीको रेट चाहिँ मेरो आफ्नै सिद्धान्त अनुसार चाहिँ अब खासै त्यति धेरै बिजुलीको बत्ती चाहिँ सरकारी बत्तीभन्दा बढी महँगो हुनु भएन भन्ने नै थियो। अब त्यो महँगो न के किन भन्दाखेरि अब गाउँघरको मान्छे सहरको मान्छेको तुलनामा त अलिकति कमजोरै हुन्छ। त्यो बेला भनेको झन्डै नेपालमा 25 बढीमा 25-30% मान्छेले मात्र बिजुली पाइरहेको अवस्था थियो। अब गाउँमा 81 बत्ती पनि पाउने, तर त्यो महँगो भयो भने त फेरि यसको अलिकति नेगेटिभ इम्प्याक्ट हुन्छ भन्ने हिसाबले मैले अलिकति बत्तीलाई भन्दा पनि बढी इन्डोज प्रमोसनहरू दिउँसोको बेलामा अन्य उद्योगहरू पछि नेपाली कागज, मैले एउटा नेपाली कागज मेरो आफ्नो इनिसिएसनमा अलिकति बनाउन के अरे गर्न लगाएँ। त्यो पनि हाम्रो आइडिडिजीले चाहिँ त्यसमा जुन बोइलरको लागि चाहिँ एउटा बोइलर बनाउनुको लागि के अरे सपोर्ट गर्नुभएको थियो। र पछि अब हामीले त्यही नेपाली कागज बनाउँदाखेरि नि मान्छेले कुटेर अब के अरे दाउराले पकाएर बनाउनु भन्दा पनि बरु त्यसरी बनाउँदाखेरि छिटो छरितो र राम्रो हुन्छ भन्ने हामीले एउटा के अरे अनुभव गऱ्यौँ। र त्यसले गर्दाखेरि बिजुली पनि प्रयोग हुने, अरू उद्योग व्यवसायहरू गर्दै गयो भने अलिकति रोजगारीको मात्रा चाहिँ एकदमै व्यापक मात्रामा बढ्दै गयो। पछि हामीले रोपवे राख्यौँ। त्यो अब यो सबै कुराहरू बिस्तारै एउटा एउटा पछि अर्को मोटिभेसन हुँदै गयो। अरूले पनि नेपाली ह्यान्डमेड पेपर राखेँ। त्यसपछि पछि एउटा अलिकता यो एङ्गोरा खरायोको चाहिँ उन प्रशोधन गर्ने ऊ पनि मिल पनि के अरे राखेको थियो, तर पछि चलेन, त्यो भएन, तर सफल भएन। तर त्यस्तो चिजहरू बिस्तारै सानसाना व्यवसायहरू चाहिँ पछि पछि जोडिँदै आए। तर त्यो भएपछि चाहिँ हामीलाई एउटा समस्या के भयो भने त्यो बेलामा अब साधारण खालको बल्ब बाल्ने, त्यसले गर्दाखेरि हाम्रो लोड चाहिँ एकदमै म्याक्सिमम् बढ्दै गयो, म्याक्सिमम् बढ्दै गयो। अब त्यसपछि मैले उद्योग व्यवसायतिर अलिकति इन्करेज गर्ने मसँग ऊ नै अलिकति मलाई ऊ भयो। त्यसपछि ठ्याक्कै केही बेलामा चाहिँ 98, 99, 98तिर अनि ठ्याक्कै वैकल्पिक ऊर्जा के अरे प्रवर्धन केन्द्रको स्थापना भयो। र तत्कालै मैले चाहिँ त्यसलाई पावर अपग्रेड भन्ने गर्ने भन्ने हिसाबले मैले त्यतिखेर हाम्रो हुनुहुन्थ्यो हाम्रो के अरे देवेन्द्र अधिकारी सर, उहाँ हुनुहुन्थ्यो, उहाँलाई मैले कुरो गरेको, तपाईँ त्यो गर्नुभन्दा बरु नयाँ बनाउनुहोस्, बरु त्यसमा अलिकति पोलिसी पनि क्लियर छ भनेर उहाँले मलाई एउटा सल्लाह दिनुभयो। र त्यही हिसाबले पछिल्लो मैले यो 130 किलोवाट बनाएँ। र ठ्याक्कै यो गर्ने बेलामा चाहिँ हामीले 1998तिर, 97, 98तिर मैले त्यो सोच बनाउने बेलामै नै हामीले फटाफट काम हुन किन सकेन भन्दाखेरि त्यो बेलामा ठ्याक्कै हाम्रो यो जुन किसिमको राजनीतिक द्वन्द्व र यो द्वन्द्वको चाहिँ एकदम चरम बिन्दुमा पुगेको थियो र हामीले भनेको टाइममा काम गर्न पाएन। त्यो बेलामा सरकारी पक्ष र द्वन्द्वरत पक्षको बिचमा पनि अब ठुलो ऊ हुने र काम गर्न अलिकति जोखिम हुने भएकोले हामीले त्यसलाई बिस्तारै अलिकति 1-1.5 वर्ष जति हामीले ढिला ढिला गर्नुपर्ने स्थिति सिर्जना भयो। तर त्यो बिजुली चाहिँ के थियो भन्दाखेरि बारपाकमा मात्र बत्ती बाल्ने भन्दा पनि हामीले त्यसको सेरोफेरो तलको चाहिँ अरू गाउँहरू जस्तो तलतिरको गाउँहरूमा सबैलाई समेट्नु पर्यो र बिजुली हामीले पनि पाउनु पर्यो भन्ने एउटा माग चाहिँ अत्याधिक बढेको र गाउँमा अहिले पछिल्लो उद्योगहरू, उद्योग व्यवसाय गर्नेहरूको सङ्ख्या पनि बढेको र मान्छेमा अलिकति त्यो डेली लाइफमा पनि धेरै चिजहरू चेन्ज आइरहेको अवस्थामा त्यो इनर्जी डिमान्डलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ मैले त्यो पछिल्लो चाहिँ के अरे आयोजन निर्माण गर्नु पर्ने बाध्यता भएको।
अब यो त्यो बिन्दुसम्म भन्दाखेरि 1998, 99को बेलामा कति ग्राहक कति पुगेका थिए अनि उद्योगहरू कतिको चलिरहेको थियो र तपाईँको हिसाबबाट त्यो माइक्रो हाइड्रोले त्यहाँको चाहिँ भनौँ न इकोनोमीलाई एउटा असर पारेको सबैले महसुस गरेका थिए या त्यो चाहिँ यसै उसै पनि हुन्थ्यो त्यो विकास त्यो गाउँमा भन्ने मान्छेहरूको धारणा थियो?
पछिल्लो के रे सर?
त्यो जुन 50 किलोवाटको योजनाको लोड बढ्दै जाँदाखेरि नि अन्तिम बेलामा कति घरहरूले त्यसको सर्भिस पाएका थिए अनि कति उद्योगहरू त्यसले चाहिँ त्यसले ऊर्जा दिइराखेको थियो र त्यहाँको इकोनोमीमा के असर परेका थियो र त्यहाँको जनताहरूले चाहिँ त्यो असरलाई महसुस गरेका थिए या थिएनन्?
त्यो यसमा एउटा कुरो चाहिँ के थियो भन्दाखेरि मान्छेको माग चाहिँ बिजुली, अब त्योभन्दा अगाडि फ्ल्याट सिस्टम थियो। फ्ल्याट सिस्टमबाट चाहिँ पछि हामीले अब यो इनर्जी मिटरै राख्नुपर्छ भन्नेमा हामीले कुरो गऱ्यौँ, किनभने इनर्जी मिटर राख्नुपर्ने हुन्छ र इनर्जी मिटर राख्यो भने तपाईँले जति बिजुली प्रयोग गर्नुहुन्छ त्यसको आधारमा मात्र हुन्छ भन्ने एउटा भयो। र हामीले उद्योगहरूलाई पनि एउटा क्लासिफाई के गर्यौँ भने बरु घर परिवार, अब घर परिवारको लागि जुन हाउस होल्ड बेसिसमा दिने ट्यारिफ चाहिँ हामीले ठिक्क मात्रै, जो सरकारी रेटभन्दा बढी थिएन। इभन अहिले पनि हामी त्यो बेलामा 5 रुपियाँ थियो, पछि 6 रुपियाँ भयो, अहिले आएर 7 रुपियाँ भयो। अब पर युनिट त्यसरी गऱ्यौँ। अब त्यो बरु उद्योगको लागि चाहिँ अब राति 12 बजे पछिको लागि पनि कम 3 रुपियाँ मात्रै युनिट छ, जो अहिले पनि 3 रुपियाँ मात्र छ। अनि त्यो बेलामा 2.5 रुपियाँ मात्र थियो, अहिले 3 रुपियाँ भएको छ। र डे आवरमा यो उद्योगको लागि त्यो चलाउनेहरू त्यो बेलामा 6 रुपियाँ थियो, अहिले 8 रुपियाँ भएको छ। र त्यसमा पनि दुई तिन किसिमको अलिकति हामीले त्यो डाइनामिक ट्यारिफ सिस्टमहरू राखेर लोडलाई अलिकति ब्यालेन्स गर्ने हिसाबले पनि हामीले काम गर्नुपर्ने स्थिति भयो। र मैले यसको चाहिँ के देखेँ भन्दाखेरि यो यत्तिकै मात्रामा यो यही अवस्थामा चाहिँ यो सधैँ चल्न पनि सक्दैन, किनभने मान्छेको इनर्जी डिमान्ड जुन रेसियो हेर्ने हो भने अब पर इयर तपाईँको 10 to 12% जस्तो थियो। अब त्यो पनि थियो अलिकति। फेरि इलेक्ट्रिकल एप्लायन्सेसहरू, अब घरायसी सामानहरू धेरै मात्रामा मान्छेहरूले बाहिरबाट ल्याउन थाले। अनि त्यो बेलामा अब त्यसरी ल्याउन थाले। अब पहिला सुरुमा हामीले झन्डै 91, 92मा, 92, 91को इनमा मैले एउटा टिभी लगेँ, एउटै मात्र टिभी थियो त्यो बेला। तर पछि आएर अब पछि 94, 95तिर गएर धेरै टिभीहरू ल्याउन थाले। अब मान्छेहरू प्रायः जस्तो अलिकति यो द्वन्द्व बढ्न थालिसकेपछि प्रायः जस्तो यो चाहिँ तपाईँको विभिन्न गल्फ कन्ट्रीहरूमा मान्छे रोजगारको लागि जान थाले। अनि उताबाट ल्याउने कोसेली भनेकै टिभी चाहिँ प्रत्येकले एउटा टिभी, बरु पैसा नल्याओस् टिभी चाहिँ लिएर आइरहेको हुन्थ्यो। अब त्यो स्थितिमा पुगिसकेपछि त अब यो त बिजुली त जसरी भने नि माग त बढ्ने भयो भन्ने हिसाबले त्यो डिमान्डलाई पनि हामीले फुलफिल गर्नको लागि पनि एउटा कुरा भयो, किनभने समय सापेक्ष चल्नै पर्ने अब यो स्थिति पुर्यायो र हामीले त्यो गरेँ। तर मेरो मेन ऊ चाहिँ के थियो भन्दाखेरि अब बिस्तारै बाटो मोटर बाटो पनि तलबाट आउने, तलबाट माथि मोटर बाटो पनि आउने भइसकेपछि भोलि गएर यहाँ आधुनिक घरहरू बन्छ, हरेक कुराहरूमा परिवर्तन सँगसँगै यदि बिजुलीमा यो ऊर्जा सेक्टरमा पनि हामीले परिवर्तन गर्न सकेन, उहाँहरूको इनर्जी डिमान्डलाई फुलफिल गर्न सकेन भने चाहिँ यो त समस्या हुन्छ भनेर हामीले 130 किलोवाट बनाउनतिर चाहिँ लागेको। र एक सय खास चाहिँ 95 किलोवाटको भनेर डिजाइन गरे हो, तर पछि हामीले 130 किलोवाट उत्पादन गर्न सफल भयो भनौँ न, त्यो चाहिँ भएको हो। तर विशेष गरेर चाहिँ अलिकति लोकल इनर्जी डिमान्डैको हिसाबले हामीले आन्तरिक रूपमा र उद्योग व्यवसायहरू पनि बढ्दै गएकोले हामीले चाहिँ त्यसलाई फुलफिल गर्नको लागि नै हो त्यो चाहिँ।
कति घर सङ्ख्या पुगेको थियो त्यो 50 किलोवाटले?
50 किलोवाटको चाहिँ घर सङ्ख्या चाहिँ खास त्यतिखेर 700 जति घर सङ्ख्यामा हामीले बत्ती दिएका थियौँ। तर अरू जस्तो कुटानी पिसानीबाट चाहिँ अब झन्डै झन्डै अहिले 1200 जति घरले पाइरहेको अवस्था थियो त्यो बेलामा, त्यही एउटा मिल थियो। र पछि अब साइड साइडका गाउँहरूलाई पनि मिलहरू दिएँ र अहिले आएर चाहिँ हाम्रो झन्डै 1500 जति घरमा बत्ती बालिरहेको छ।
अनि बिचमा जुन समस्याहरू परे नि, जस्तै अब पहिरो आउने ओर्ने, कुलोहरू बिग्रिने, पछि आएर चाहिँ के अरे भैँचालो जाने, यी खालका ठुला साना जुन समस्याहरू पर्दाखेरि त्यो सबै तपाईँले नै तिनीहरूको मर्मत जिम्मा सबै लिनुभयो या गाउँको त्यसमा भूमिका के थियो? गाउँलेहरूको सहयोग अथवा उनीहरूको हिसाबबाट चाहिँ यो हाम्रो गाउँको लागि महत्त्वपूर्ण पूर्वाधार हो भन्ने हिसाबले चाहिँ उनीहरूको कुनै यसमा त्यो हिसाबले ओनरसिप केही जाग्यो अथवा यो जिम्मा वीरबहादुरजीकै हो भनेर सबैले छोडिदियो?
त्यो सुरुको दिनमा जुन पहिलो प्रोजेक्टमा, पहिलो मेरो 50 किलोवाटको 91मा कम्प्लिट भएको प्रोजेक्ट, 50 किलोवाटको प्रोजेक्टमा चाहिँ मैले अलिकति प्राविधिक रूपमा धेरै कुराहरू समस्या बेहोर्नु पर्यो। त्यसमा चाहिँ पहिलो कुरो हाम्रो साइट सिलेक्सन राम्रो भएको रहन्छ। अनि त्यसपछि त्यसको कारणले बर्सातको बेलामा बढी बाढीबाट त्यसको कुलोको इन्टेक एरिया एकदमै बढी क्षति हुने र बेला बेलामा त्यसले गर्दाखेरि धेरै समस्या भयो। अनि दोस्रो कुरो टेक्निकल प्रब्लम हाम्रो जेनेरेटर अल्टरनेटरमा पर्यो, जुन मैले 2 वर्षमा दुईवटा जेनेरेटर फेरेँ, त्यो एउटा कुरो भयो। अनि त्यसपछि अब त्यो बेलामा एउटा टेक्निकल कुराहरू त्यो थियो। अब कतिपय कुरा सामान्य कुराहरूमा जब पछि अगाडि मान्छेहरूले चाहिँ सान्त्वना चाहिँ दिन्थ्यो, तर कतिपय कुराहरूमा उनीहरूले नबुझेर हो त्यो चाहिँ ओहो यस्तो त्यो घरिघरि बिग्रिने यो समस्या, यसले गर्दाखेरि तिमीलाई त भोलि गएर ऋणमा पो डुबाउँछ कि भन्ने खालको मान्छेहरूले बेला बेलामा उ गर्ने। तर मैले उनीहरूलाई बिस्तारै चाहिँ के कन्भिन्स गर्थेँ भने यो यसमा पनि विभिन्न एउटा मान्छेलाई जस्तै रोग व्याधि लाग्छ, लाए जस्तै हो, यो समस्या हुन्छ, तर अब बिस्तारै गर्दै जाँदाखेरि ठिक हुन्छ भनेर। किनभने त्यो बेलामा म आफैमा, हामी आफैमा पनि त्यति टेक्निकल्ली त्यति राम्रो नलेज थिएन र अब त्यो सुरुमा इम्प्लिमेन्ट गर्ने बेलामा नलेज हुने कुरै भएन झन्। र पछि आएर चाहिँ हामीले त्यो प्रोजेक्टको लेसन चाहिँ हामीले राम्रोसँग पढ्यौँ र गाउँलेहरूले चाहिँ हामीले कतिपयले राम्रो सान्त्वना दिन्थे, अब ल हामीले पनि केही गर्नुपर्छ भने भन है भन्थे। तर म चाहिँ अब तपाईँहरूलाई अब त्यो अरूलाई श्रमदान गराउन लगाएर अरूसँग त्यसरी सपोर्ट लिनुभन्दा पनि बरु कतिपयसँग तपाईँलाई सक्नुहुन्छ भने मलाई फाइनेन्सियल सपोर्ट गर्नुहुन्छ भने मसँग पैसा नभए बेलामा ल अलिकति केही आर्थिक सहयोग गर्नुहोस्, तर पछि म तपाईँलाई लोनको रूपमा सहयोग गर्नुहोस् भन्थे। त्यसरी लिएर काम गरेकाहरू चाहिँ धेरै छन्। तर उहाँहरूले कतिपयले हामीलाई त्यो लेभलको सान्त्वना दिने पनि थिए र कतिपयले नबुझेर त्यो लेभलको अलिकति भोलि गएर अब यो कुरोले यो हुन्छ कि भन्ने त्यो नबुझिकन बोल्ने मान्छेहरू पनि थिए। तर पछिल्लो दिनहरूमा आएर चाहिँ जब त्यो सुरुको दिनमा जुन किसिमको टेक्निकल बेहोर्न पर्यो र यो दोस्रो प्रोजेक्टमा चाहिँ हामीले अहिलेसम्म त्यो लेभलको समस्या, प्राविधिक समस्या बेहोर्नु परेको छैन। किनभने अहिले समय पनि सजिलो भयो र साइट सिलेक्सनदेखि लिएर सबै कुराहरूमा हाम्रो अलिकति राम्रो भएकोले अहिले चाहिँ राम्रो छ, थियो, छ। र पहिलाकोमा चाहिँ अब विभिन्न आर्थिक, सामाजिक सबै कुराहरू चाहिँ हामीले बेहोर्नु सुरुको इनिसियल स्टेजमा भएकोले होला त्यो बेहोरौँ, तर सामाजिक स्तरमा त्यो किसिमको हामीलाई अलिकति बढी नै हतोत्साहित गर्ने त्यस्तो पनि गरेन र उहाँहरूले हामीलाई धेरैजना मान्छेले चाहिँ मलाई उत्साहित नै गरायो र उनीहरूले होइन अब यसमा हामीले केही गर्नुपर्छ भने गर भनेर सहयोग पनि दिए। तर लोनको रूपमा हामीले उहाँहरूसँग अब किनभने अब पर्सनली आर्थिक सहयोग गर्नेहरू धेरैजना साथीहरू, धेरैजना शुभचिन्तकहरू पनि त्यहाँ थिए। र पछि पछि आएर चाहिँ उद्योग व्यवसाय, किनभने त्यो बिजुली चलेन भने उहाँको उद्योग पनि बन्द हुने, त्यसले गर्दाखेरि उद्योगमा काम गर्नेहरू पनि गएर त्यहाँ काम गरेर बिजुली जसरी पनि बनाउनुपर्छ भनेर।
वीरबहादुरजी, अघि सुरु गर्दै थियौँ नि, भन्दाखेरि जुन चुनौतीहरू परे प्रोजेक्टलाई, जस्तै 2015को त्यो जुन भुइँचालोहरू, त्यसमा चाहिँ प्रोजेक्टलाई चाहिँ फेरि जिउताउनको लागि, फेरि रिकन्स्ट्रक्सन गर्नको लागि चुनौती के थिए र सहयोग के पाइयो त्यहाँको?
सुरुको पहिलो प्रोजेक्टमा चाहिँ सामान्य त्यो भए पनि यो पछिल्लो प्रोजेक्टमा जुन यो दैविक प्रकोपबाट हुन सक्ने क्षतिहरू खासै थिएन, तर यो अहिले जुन दैविक प्रकोप भनेर जुन किसिमको यो 2015को जुन भूकम्पको कारणले पूर्ण रूपमा क्षति भयो र पूर्ण रूपमा क्षति भन्दाखेरि पनि त्यसको अब पूर्ण त्यो इलेक्ट्रोमेकानिकल, हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल सबै रिइन्स्टल गर्नुपर्ने, गाउँतिरको ट्रान्समिसनहरू सबै त्यो तपाईँको उ गर्नुपर्ने स्थिति थियो। त्यो बेलामा पनि अब पहिलो प्राथमिकता चाहिँ गाउँलेहरूमा के थियो भन्दाखेरि अब त्यहाँ त पुरै अब नो पावर नो टावर भने जस्तो अब त्यो कम्युनिकेसनै थिएन। अनि पछि हामीले पछि अब हाम्रै आफ्नै इनिसिएसनमा गोर्खाली फाउन्डेसन यो के अरे वासिङटन डिसी बेस हाम्रो गोर्खाली फाउन्डेसन एउटा डिजी सेट पठाइदिनु भयो। डिजी सेट राखेर हामीले त्यो चलायौँ र बेलुका 3 जति बत्ती अलिअलि त्यो सानो सानो छाप्रोहरूमा जहाँ जहाँ मान्छे बसेको छ त्यहाँ चाहिँ बेलुका 3 घन्टा ब्याट्री मोबाइल चार्ज गर्नेदेखि लिएर सम्पूर्ण कामहरू के अरे मोबाइल चार्ज गर्नेदेखि लिएर सामान्य एउटा एलइडी बल्बहरू बाल्ने त्यो लेभलको म्यानेज चाहिँ हामीले गऱ्यौँ। र गाउँलेहरूको सबभन्दा ठुलो डिमान्डै के थियो, बिजुली। अब बिजुली चाहिँ कहिले ऊ हुन्छ कि हामीसँग भएको अन्न पानीहरूलाई पनि प्रशोधन गरेर खानुपर्ने हुन्छ, अनि बत्ती बाल्नु पर्यो कमसेकम। अब यो भोलि गएर पुनर्निर्माण पर्यो, भोलि अब पुनर्निर्माण गर्नको लागि उद्योगहरू अब जस्तो ढुङ्गाको काट्ने मेसिनहरूदेखि लिएर सानोतिनो व्यवसाय गर्नेले एउटा आफ्नो व्यवसाय चलाउनलाई चाहिँ मान्छे यो समयमा यो 2015 भित्र चाहिँ मान्छेको दैनिकी यति धेरै बिजुलीसँग चाहिँ आबद्ध भइसकेको थियो कि मान्छे बिजुली बिना बच्नलाई धेरै असम्भव भने जस्तो खालको, दैनिकी चलाउनलाई असम्भव भने जस्तो लेभलको चाहिँ सिचुएसन भइसकेको अवस्था थियो। अब त्यहाँ मोबाइल टावरहरू सञ्चालन गर्नको लागि समस्या, अनि त्यसले गर्दाखेरि मान्छेहरूले एकदमै ठुलो माग गर्यो र हामीले पनि यसलाई चाहिँ तदारुकका साथ बनाउनुपर्छ भनेर एकदमै के अरे एकदमै फास्टली यसको एक्सनहरू लियौँ। र हामीले त्यसपछि पछि हामीले नेसनल जियोग्राफिक गोर्खाली फाउन्डेसन, हाम्रा त्यहाँ शुभचिन्तक साथीहरू अनि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र को सहयोग र हाम्रो आफ्नो स्वलगानीमा हामीले त्यो प्रोजेक्टलाई पुनर्निर्माण गर्ने हामीले निर्णय गऱ्यौँ र त्यो पुनर्निर्माणको काम गर्यौँ। त्यो पुनर्निर्माण हामीले झन्डै 8 महिना जतिमा सिद्ध्यायो, 7 महिना जतिमा सिद्ध्यायो त्यो। अब पुनर्निर्माणको किनभने अब त्यो बरु अब मान्छेको जन के अरे त्यहाँ चाहिँ लिमिट मात्रामा युवा शक्ति भएकोले अब त्यहाँ धेरै जसो त्यहाँका चाहिँ युवाहरू विदेशमा भएकोले अब मान्छेहरूले त त्यो त्यहाँ चाहिँ पुनर्निर्माण गर्नको लागि पनि ठुलो समस्या भोगिरहेको थियो। अनि पछि आएर अब हाम्रो बिजुली निर्माण भइसकेपछिको अवस्थामा मान्छेहरूले त्यहाँ विभिन्न यो आधुनिक औजारहरू, बिजुलीबाट चल्ने विभिन्न आधुनिक औजारहरू, निर्माण सामग्रीहरू प्रयोग गरेर त्यसलाई चाहिँ पुनर्निर्माणको काममा चाहिँ साथ काम गर्ने अवसर पायो। अब त्यसमा पनि गाउँलेहरूले यदि बिजुली नभएको भए सायद हामीले यति छिटो काम गर्न सक्ने थिएन होला, यति छिटो हुने थिएन होला भन्ने उहाँहरूको छ। किनभने अहिलेको यो गाउँहरूको तुलनामा पनि बारपाकमा पूर्ण रूपमा नष्ट भइसकेको र अहिले पुनर्निर्माणको काममा जुन किसिमको प्रगति भएको छ त्यो प्रगतिमा चाहिँ हामीले आधुनिक विभिन्न यो बिजुलीको कारणले विभिन्न औजारहरू प्रयोग, स्रोत र साधनहरू प्रयोग गर्न पाएकोले चाहिँ काम छिटो छरितो भएको भन्ने भनाइ छ। र त्यसमा पनि स्थानीयहरूले चाहिँ निकै चासो राखे, तिन बाढी बनाऊँ भन्ने, विशेष गरेर त्यसमा जो मान्छेहरू उद्योग सञ्चालन हो, अब सर्वसाधारणलाई हामीले के गर्दाखेरि सहयोग हुन्छ, के गर्दा घर क्षति भएको अवस्थाले पनि उनीहरूले त्यति मान्छेहरूले चाहिँ किनभने त्योसँग हामी पनि आबद्ध छौँ र हामीले त्यो सञ्चालन गरेन भने भोलि हामीलाई पनि समस्या हुन्छ भन्ने कुरो उहाँहरूले पनि उ गरे होला। तर त्यो कारणले चाहिँ यो प्रोजेक्टमा चाहिँ स्थानीयहरूको निकै चासो राख्यो र सहयोग गर्यो भनौँ न। पछि त्यो पुनर्निर्माणको बेलामा बेला बेलामा उहाँहरूले पनि आएर सहयोग गर्ने, सहयोग भने मतलब हामीले त्यो भनेको बेलामा त्यहाँ सहयोग बारपाकको कन्टेक्स्टमा चाहिँ त्यो बेलामा मान्छे आउनु मात्र पनि सहयोग थियो कि पैसा दिनु परे पनि मान्छे पाउनुमा मात्र पनि सहयोग थियो। र त्यहाँका युवा शक्ति, युवा जमातहरू पनि धेरै लागि परे र त्यो लेभलको चाहिँ हामीले एउटा पोजिटिभ अवधारणा पायौँ। र त्यो प्रोजेक्टलाई हामीले 7 महिनामा निर्माण सम्पन्न गर्न सक्नु भनेको त्यो ठुलो के अरे।
अब आगामी दिनमा चाहिँ अब त्यहाँ बारपाकको प्रोजेक्ट हो, त्यहाँको जनताको माग, तपाईँको पनि आफ्नै योजनाहरू, यो प्रोजेक्टले चाहिँ अहिले मान्छेहरूको माग पुरा गरेको छ अथवा चाहिँ अझ पनि बढी पावरको माग छ, अथवा यसमा चाहिँ जे जति अब नयाँ लगानीहरू अथवा यसमा नयाँ योजनाहरूको के छ योजनाहरू?
हाम्रो पहिला 2000 अहिले 14मा, 2014मा हामीले एक राउन्डको सर्वे गरेको थियो, 650 किलोवाट जतिको बिजुली बनाउने भनेर। त्यो चाहिँ मैले सबै गाउँलेहरूसँग अब सबै हामी सबै मिलेर गर्नुपर्छ र हामीले बिजुलीलाई चाहिँ मल्टिपल युजको लागि अब दिन प्रतिदिन मान्छेहरूमा एउटा दैनिकी अलिकति हरेक कुराहरूको जुन दैनिक यो उहरू चेन्ज हुँदैछ, त्यसैले अब हामीले पनि त्यो कुरालाई ख्याल गरेर अब हामीले चाहिँ खाना पकाउनेदेखि लिएर सबै कुरा हामीले बिजुलीबाट प्रयोग गर्न, तपाईँ हाम्रै बिजुली, हाम्रै हामीले नै बनाएको बिजुली र हाम्रै बिजुली भन्ने प्रयोग गरौँ भन्ने हिसाबले हामी लागौँ भन्नेमा सबैको एउटा सहयोग र समर्थन रहेको थियो र हामीले सर्वे पनि गऱ्यौँ। तर एउटा अब अहिले बिचमा आएर चाहिँ अहिले बिचमा नेपाल यो के अरे विद्युत प्राधिकरणको लाइन आइसकेको अवस्था छ, हजुर, मतलब माथि ट्रान्समिसन बनाउने अवस्था छ। त्यसमा चाहिँ हामीले पहिला चाहिँ के कुरो गरेको थियौँ भन्दाखेरि हामी सबैले स्मार्ट मिटर राखौँ र एउटा टाइमली अब दुई तिनवटा सर्टेन टाइम बेसिसमा पिक आवरको एउटा छुट्टै अनि अफ आवरको एउटा छुट्टै रिडिङ आउने हिसाबले स्मार्ट मिटर प्रयोग गरौँ र उद्योग व्यवसायको लागि राति चलाउनेको लागि छुट्टै, अब दिउँसो चलाउनेको लागि छुट्टै भनेर एउटा छुट्टै ट्यारिफ सेटिङ गरेर हामीले त्यसरी गरौँ। बिजुलीमा हामीले बढी चाहिँ बिजुलीबाट नै बढीभन्दा बढी उ गरौँ। अरू सानतिनो उद्योगहरू पनि छन् यहाँ, अलिकति हामीले देखिरहेका यो सेरोफेरोमा रोपवे केबल कारहरू जस्तो पनि सम्भावना अहिले यो टुरिज्मको कारणले मान्छे जताततै नेपालीहरू धेरै घुम्ने भइरहेको अवस्था छ। हामीले पनि एउटा प्लानिङ गरेर त्यहाँ हामीले एक राउन्डको एउटा सार्वजनिक रूपमा हामीले छलफल पनि गरेका थियौँ र त्यो छलफलमा सबैको एउटा पोजिटिभ र बिचमा भूकम्प आइदियो। भूकम्प आइसके विभिन्न राजनीतिक दलका मान्छेहरू अब गाउँ थाले र त्यही क्रममा हाम्रो ऊर्जा मन्त्रीजी जानुभयो। ऊर्जा नेपाल सरकारको 5 वर्षभित्रमा सबै गाउँहरूमा बिजुली पुर्याउने, सरकारी लाइन पुर्याउने भन्ने एउटा कुरो गरिदिनु भयो र त्यही हिसाबले अहिले त्यो लाइन आएको अवस्था छ। तर त्यसमा पनि हाम्रो कुनै विरोध पनि होइन र हाम्रो कुनै ऊ छैन त्यसमा, किनभने त्यो भयो भने चाहिएको मात्रामा हामीले बिजुली उ गर्न पाइने हो। अब समस्या के रह्यो भने हाम्रो अलि पछि आउन सक्छ कि भन्ने समस्या चाहिँ अब प्राधिकरणको लाइन एकदमै तल 11 केभी ट्रान्समिसन लाइन तल पालुङटारबाट लगिरहेको छ, त्यत्रो 44-45 किलोमिटरको दूरीमा जुन बारपोकमा अहिले त्यसरी लाइन लगिरहेको छ, त्यो बिचमा कतै एउटा पोल कतै केही भयो, ट्रान्समिसन लाइनमा भयो भने त्यो माथितिर चाहिँ समस्या हुनसक्छ। त्यही कारणले हामीले यही ठाउँमा एउटा 1 मेगावाट जतिको, 900 किलोवाट जतिको एउटा प्रोजेक्ट बनाउँ भनेर हामीले पनि एउटा त्यही मेरै अहिलेकै साइटमा हामीले एउटा सर्वे डिजाइन तयार गरिसकेको अवस्था छ र त्यसको लागि चाहिँ हामीले प्राधिकरणमा बिजुली बेच्ने दिने, सम्पूर्ण उत्पादन भएको बिजुली प्राधिकरणमा दिने। अब तर प्राधिकरणमा दिँदाखेरि भोलि गएर तलतिरबाट कुनै डिस्टर्ब भयो भने नि यो चाहिँ आइसोलेटेड मोडमा पनि चलाउन पाउने, यो एरियाको चाहिँ यो एरियामा चाहिँ यसले एउटा त्यो किसिमको डिस्टर्ब भयो भने नि ब्ल्याक स्टार्टबाट पनि चलाउन पाउने, आइसोलेटेड मोडमा पनि चलाउन पाउने हिसाबले चाहिँ त्यो गरिदिनु पर्यो भनेर हामीले चाहिँ अहिले प्राधिकरणसँग एक लेभलको चाहिँ चलाइरहेका छौँ। अब त्यसले कतिको सार्थक लिन्छ उहाँहरूको भनाइअनुसार अहिले त्यसरी चलाउन पाउने चाहिँ खासै छैन, त्यस तलको त्यो चाहिँ अहिलेसम्म सिस्टम छैन। तर तपाईँको प्रपोज नराम्रो होइन, किनभने अहिले गाउँलेहरूको प्रायः जस्तो स्थानीय स्तरमा मलाई जहाँसम्म बिजुलीको महसुल दरमा भन्दा पनि मान्छेले रिलायबल सर्भिसको चाहिँ एकदम खाँचो महसुस गरेको छ। किनभने बिजुलीको त्यो मलाई जहाँसम्म लाग्छ बिजुलीको त्यो 100 150 रुपियाँ तिर्न नसक्ने र नतिर्ने भन्ने मान्छे मैले अहिलेसम्म भेटेको छैन। एकाध अलिकति कुनै काली अलिक गलत सोचाइ लेभलमा समस्या छैन, तर मान्छेलाई अहिले हामीले पनि बिजुली पुर्याउन अब सक्ने अवस्था अब रहेन, आवश्यक छ। र त्यो मेरो विचारमा प्राधिकरणले पनि त्यसलाई राम्रो पोजिटिभली लिएला र पछि यो प्लानको लागि चाहिँ हामीले पहिलो प्राथमिकता गाउँलेहरू हामी सबै फाइनेन्सियली त्यति एट्र्याक्टिभ चाहिँ होइन।
तर त्यो फाइनेन्सियल सन्दर्भसँग मात्र आर्थिक पाटोलामा चाहिँ हिजो एउटा आज एउटा चाहिँ के भने यो सामाजिक प्रतिष्ठाको विषयवस्तु भने नि त्यसलाई निरन्तरता रूपमा कसरी अगाडि बढाउने र त्यो हिजोको भन्दा आजभन्दा भोलि हामीले बढी राम्रो चाहिँ फेसिलिटेट कसरी गर्न सकिन्छ, यसलाई बढी प्रोडक्टिभ कसरी बनाउन सकिन्छ, यसलाई चाहिँ अलिकति बढी समाजसँग चाहिँ बढी सामाजिक उत्पादनमूलक कसरी बनाउन सकिन्छ भन्ने कुरोमा चाहिँ म अलिकति बढी के अरे सक्रिय रहेको छु। र मलाई जहाँसम्म लाग्छ पछिल्लो दिनहरूमा त्यो कुरामा सबैले सहयोग गर्ला र त्यही हिसाबले बनाउन सकिन्छ। हामीले इक्विटीको पार्ट 30% जति इक्विटीको पार्ट चाहिँ हामीले कलेक्सन गर्ने, स्थानीय स्तरबाटै हामीले कलेक्सन गरेर गर्न सकेको खण्डमा त्यो प्रोजेक्ट भोलि गएर त्यही बारपाक स्थानीयकै हुन्छ र भोलि त्यसले राम्रै आम्दानी पनि अब यसो हेर्दाखेरि प्रोजेक्ट राम्रै कस्टमा बन्ने देखिन्छ। अब अहिलेको कन्टेक्समा झन्डै 18 करोडको रेन्जमा पर मेगावाट 18 करोडको रेन्जमा बन्ने देखिएकोले त्यो चाहिँ पब्लिकलाई पनि पछि बिजुली हो र हाम्रो बिजुली हो भन्ने आफ्नै किसिमको एउटा ऊ गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
बारपाकको लघु जलविद्युत चलेको अब अर्को साल अब 30 वर्ष हुन्छ भनेपछि अब त्यहाँ मान्छेहरूले चाहिँ 50 किलोवाटबाट सुरु गरेर अब त्यहाँको लोड चाहिँ 900 किलोवाटसम्म त्यहाँको व्यक्तिहरूले खपत गर्छन् विद्युत भन्ने चाहिँ तपाईँको विश्वास हो। अहिले चाहिँ 50 किलोवाटबाट 130 किलोवाट, अब 130 किलोवाटबाट 900 किलोवाट बनाउने भन्दाखेरि 900 किलोवाट नै बारपाकमा खपत हुन्छ या 900 किलोवाट अहिले सुरुमा चाहिँ अधिकांश ग्रिडबाट बाहिर बेचेर बिस्तारै केही वर्षमा चाहिँ त्यो 900 किलोवाट पनि खपत हुन्छ? के छ तपाईँको फोरकास्ट?
अब अहिले प्राधिकरणको लाइन पुगिसकेको अवस्था छ। एउटा कुरो चाहिँ अब भोलि हामीले बनाउँदाखेरि आउने क्रममा बनाइसकेपछि चाहिँ अब त्यो त्यहाँ जोड्नको लागि मेरो विचारमा प्राधिकरण नै छिटो आइपुग्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामीले स्थानीय स्तरमा त्यो प्रोजेक्टले बारपाकलाई मात्र नभएर त्यो नजिकै घ्याचोक भयो, चाहिँ सौर पानी भयो, लाप्राक भयो, यो दुई तिनवटा गाउँहरूमा लाई समेत चाहिँ यसले राम्रोसँग कभर गर्न सक्ने स्थिति चाहिँ हुन आउँछ। र अब ड्राई सिजनको केसमा चाहिँ झन्डै झन्डै हाम्रो 350 जति किलो, 350 400 किलो, 350 किलोवाट जति मात्र उत्पादन हुन सक्ने र हामीले अहिले पिआरआरको उसमा भएकोले बेलुकाको पिकिङ आवरको टाइममालाई चाहिँ ऊ गर्ने हिसाबले पनि हामीले डिजाइन गरेको छु। र मेरो विचारमा पिकिङ आवरमा झन्डै अब 3 घन्टा जति 900 किलोवाटै हुन्छ। किनभने अहिलेसम्मको मेरो आफ्नो अनुभवमा चाहिँ दुईवटा कुरा, अब एउटा चाहिँ पिकिङ our बेलुका 4 घन्टा र बिहान 3 घन्टा, त्यो पनि अहिलेसम्म त्यो 1991देखि अहिलेसम्मको अवस्था उस्तै छ। र तपाईँको अब अरू डिमान्डहरू दिउँसोको टाइममा अरू डिमान्डहरू बढ्ने घट्ने भनेको त्यो चाहिँ अलिक छुट्टै भयो। र अहिलेसम्म हामीले अब भने प्रसारण लाइनमा एउटा चाहिँ एउटा के अरे जुन लोड सेडिङ हुँदाखेरि पनि हामी कहाँ अहिलेसम्म एउटा लोड सेडिङ नगरिकन वर्षदेखि एउटा निरन्तर बत्ती पाइरहेको अहिले 30 वर्षमा रन भइरहेछ। र त्यो गरिरहेकोले त्यो हिसाबले चाहिँ मेरो विचारमा हाम्रो एक किसिमले एउटा राम्रो नै इमेज छ जस्तो लाग्छ। र अहिलेसम्म त्यो प्रोजेक्टको एउटा राम्रै इमेज छ र आइन्दा हामीले त्यस्तो किसिमको प्लानिङ गरेको खण्डमा सबैको सहमति चाहिँ हुन्छ।